हेलो साथीहरू, हेर्नुहोस् त यहाँनिर काकाहरूले चाहिँ यसरी अदुवा खन्नु भएको रहेछ हो काका काकीले चाहिँ। अन्त चाहिँ यसो उखालेर चाहिँ थाक बनाइराख्नु भएको छ खनेर चाहिँ। अन्त चाहिँ यो गाजर चाहिँ पुरा खरायोले खायो भनेर भन्नुहुँदैछ हो। हाम्रो गाउँमा खरायोहरू पनि आउँछ नि त, सानो सानो हुन्छ त्यो खरायो चाहिँ, त्यसले चाहिँ गाजर सबै खाइदियो अरे हो। यस्तो दुःख गरेर रोप्नुपर्छ होइन, अन्त जङ्गली जनावरले खाइदिन्छ। हेर्नुहोस् न, यो करेला पनि फल्नु आँटेको रहेछ जस्तो लाग्यो मलाई चाहिँ, मजाले मिठो लाग्छ है खाँदाखेरि। अन्त हेर्नुहोस् न, कराई पछि यो फलेको रहेछ क्या, अदुवा चाहिँ पुरा रोप्नु भएको रहेछ काकाहरूले। अन्त चाहिँ यहाँ हेर्नुहोस् त, ठिक्क पारिराख्नु भएको छ। अब कति चाहिँ भयो कुनि अब काकाको हो। यसपालि चाहिँ काका एकदम पुरै गरम हुने भयो हो। यहाँ पनि अदुवा खनेर ठिक्कै पारिराख्नु भएको छ। अन्त अझै छ भन्नुहुँदैछ हो, खन्नुपर्ने अझै बाँकी बाँचेको थुप्रै छ भन्नुहुँदैछ, घरको मुनितिर पनि छ भनेर भन्नुहुँदैछ काकाले चाहिँ हो। अन्त हेर्नुहोस् त साथीहरू, यस्तो मेहनत गर्नुहुन्छ। अन्त यहाँनिर यी अझै खन्नुपर्ने बाँकी नै छ साथीहरू। हेर्नुहोस् यहाँनिर अदुवा फलेको चाहिँ अब भाउ चाहिँ कति छ कुनि। यसपालि चाहिँ काका काकी चाहिँ गरम हुने भयो ल, पछ्याउँदै जानु पर्ला जस्तो छ। लु हेर्नुहोस्, जे रोप्यो त्यही फल्छ है हाम्रोतिर, हाम्रो गाउँतिर चाहिँ। अब साथीहरू, जाँगर छ भने चाहिँ, अब जाँगर छैन भने चाहिँ त्यही हो हो। जाँगर छ भने चाहिँ मेहनत चाहिँ पुरा गर्नु पर्यो। अब यी अझै बाँकी नै रहेछ हो उखाल्नु पर्ने। ल काका काकीहरू, अब तपाईँहरूको गोजी गरम हुने भयो, कहिलेतिर ल्याउनुहुन्छ यो अदुवा चाहिँ? बाई साथीहरू, यस्तै छ।